अहिले चाहिँ आज चाहिँ हामी स्पेसली तपाईँहरूलाई चाहिँ हाम्रो बारीमा हामी जहिले पनि कोदो रोप्थ्यौँ र थोरै कोदो पनि रोपेका छौँ र सँगसँगै आज यसपालि चाहिँ हामीले जुन पहिला कोदो रोप्ने ठाउँमा चाहिँ यसपालि चाहिँ हामीले अकबरे खुर्सानी रोपेका छौँ। त्यसको चाहिँ भिडियो देखाउन गरेको छु, सबैजनाले हेरिदिनु होला। बाटो चाहिँ यस्तै यस्तै छ होइन। सो यसो बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। बादलले ढाकिरहेको छ होइन, किनकि बर्खा लागिसक्यो। सो यस्तै छ गाइज। ओके, गुड नाइट भाइ। हाम्रो आकाश भाइ र म चाहिँ आज चाहिँ येरङमा चाहिँ होइन बारीमा जानेछौँ र जस हाम्रो यो बारीमा चाहिँ अकबरे खुर्सानी टन्नै रोपेका छौँ होइन। सबै भिडियो देखाउन गएको छु। यस्तो हिँड्नुपर्ने छ होइन। गाउँघरको अब पहाडको चाहिँ अब बारी यस्तै त छ। यो चाहिँ हाम्रो अकबरे खुर्सानी फार्म है। हामीले चाहिँ हाम्रो बारीमा चाहिँ जहिले पनि हामीले कोदो मकै रोपिन्थ्यो। यसपालिदेखि चाहिँ हामीले हाम्रो बारीमा चाहिँ अकबरे खुर्सानी, क्याप्सिकम अनि प्लस कुरिलो ट्राई गरिरहेको अवस्थामा चाहिँ छ। के कस्तो हुन्छ हेरौँ होइन। यसमा चाहिँ विशेषता चाहिँ यस फार्ममा चाहिँ कान्छा भाइले फरवार्ड हुँदै गरेको छ, केयर गरिरहेको अवस्थामा छ। यो चाहिँ हाम्रो कृषि फार्म, राइट। ओके, हामी चाहिँ यसरी लागि परिरहेछौँ होइन। यो चाहिँ हाम्रो बारीमा चाहिँ यसपालि हामीले अकबरे खुर्सानी ट्राई गर्दैछौँ। सोही आजको विशेष भ्लग रहेको छ। यति बेला चाहिँ हामीले हाम्रो बारीमा चाहिँ जस कोदो मकैको खेती गर्थ्यौँ होइन, रोपिन्थ्यो भने यसपालि चाहिँ हामीले अकबरे खुर्सानीको ट्राई गरिरहेछौँ होइन। यो चाहिँ हाम्रो अकबरे खुर्सानी। यतापट्टि टोयलेट पनि बनाउँदैछ र पानी ट्याङ्की पनि रेडी छ। उतापट्टिको धनसार चाहिँ हामी खेतीपाती गर्ने बेलामा बस्ने हाम्रो घरै भन्दा हुन्छ होइन, धनसार हो होइन। कि होइन तलदेखि माथिसम्म हामीले पुरै एरिया कम्पाउन्ड गरेर चाहिँ ओके। यो चाहिँ हाम्रो बारीमा चाहिँ यसपालि चाहिँ हामीले सिमला मिर्ची ट्राई गरेको होइन। सिमला मिर्ची राम्रो हुँदै गरेको छ र अरू चाहिँ टोटली हामीले चाहिँ अकबरे खुर्सानीको होइन रहेको छ होइन। सो हामी चाहिँ अब फ्यामिली नै लागि परिरहेका छौँ होइन। आमा बुवा अनि भाइहरू उता काम गरिरहेको छ। यसपालि चाहिँ हामीले अकबरे खुर्सानी, यो चाहिँ अकबरे खुर्सानीको बिरुवा यता रोपिसकेको छ अवस्थामा होइन। यो बिरुवा पनि हामीले 3G cutting गरिसकेको अवस्थामा छ। आजको विशेष भ्लग रहेको छ, विशेष गरी कृषि सम्बन्धीको भ्लग रहेको छ। हामीले चाहिँ हाम्रो बारीमा जहिले पनि मकै कोदो रोपिन्थ्यो र यसपालि चाहिँ हामीले अकबरे खुर्सानी ट्राई गरिरहेका छौँ। सोही भ्लग र हाम्रो कृषि फार्म अकबरे खुर्सानी फार्म यहाँहरूलाई देखाउन गएको छु। यो चाहिँ यता चाहिँ हाम्रो कृषि फार्मको चाहिँ प्रवेशद्वार गेट होइन। यसरी हामी सरर जाँदै जानुपर्ने हुन्छ होइन। कृषि फार्म र चाहिँ हाम्रो कृषि फार्म रहेको छ। यहाँलाई चाहिँ सर हाम्रो कृषि फार्म देखाउने गेट यस्तो रहेको छ होइन। गेट अब गेट प्रवेश गरेर चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो अकबरे खुर्सानीको फार्म खेती देखाउनेछौँ। ल सर होइन, यस्तो छ होइन। तल धेरै पुरै कम्पाउन्ड होइन, कम्पाउन्ड पनि अकबरे खुर्सानी को यो कृषि फार्मको लागि, यो सुरक्षाको लागि चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्ड होइन गरेको चाहिँ यो दृश्य पनि हेर्न सक्नुहुन्छ यहाँहरूले होइन। सही यतापट्टि छ। यता चाहिँ टोयलेट पनि बनाउँदैछ होइन। पानीको ट्याङ्की पनि व्यवस्था गरिसकेको अवस्थामा छन्। यतापट्टि टोयलेट होइन। कृषि फार्ममा आउने बेला यहाँ चाहिँ खेती यहाँ काम गर्ने बेलामा चाहिँ टोयलेटको पनि आवश्यक छ नि त। सोही र यतापट्टि चाहिँ है सर देखाउने छु यहाँहरूलाई। हामी काम गर्दा बस्ने ठाउँ घर नै भन्नुपर्छ होइन। यतापट्टि है त धनसार, यतापट्टि पानी के भन्दा यो यता यता कृषि फार्म छ। यता चाहिँ सारा होइन। यतापट्टि चाहिँ अब ल यहाँले हेर्न सक्नुहुन्छ म कसलाई निर्माण हुँदै गरेको छ यता त्यस मम्मी होइन। अहिले हामी फ्यामिली नै फार्ममा चाहिँ काम गरिरहेको छौँ होइन। यस्तो हाम्रो चाहिँ अकबरे खुर्सानीको फार्म। यसपालि चाहिँ हामीले जम्मा त्यहाँबाट चाहिँ हाम्रो होइन फार्म यसपालि चाहिँ हामीले चाहिँ अकबरे खुर्सानी सँगसँगै सिमला मिर्ची क्याप्सिकम पनि रोपेका छौँ। यता हेर्नु तपाईँ यता रहेछ होइन, हाम्रो अकबरे खुर्सानी फार्म यहाँलाई देखाउने गरेको छु। यति बेला हामी टोयलेट पनि बनाएको छौँ। यसपालि चाहिँ हामीले धेरै बिरुवा रोपेका छौँ होइन, थोरै अब हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फार्म चाहिँ यतापट्टि छ होइन। सो यसरी यता चाहिँ सिमला मिर्ची क्याप्सिकम रोपेका छन् होइन। सो त्यही छ फार्म, कृषि फार्म। हाम्रो चाहिँ यो अकबरे खुर्सानी फार्म होइन। सो यसपालि चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले चाहिँ अकबरे खुर्सानीलाई चाहिँ अगाडि बढिरहेको अवस्थामा छ। अकबरे खुर्सानी फार्मलाई चाहिँ होइन, यो दृश्य हेर्न सक्नुहुन्छ होइन। पोहोर चाहिँ हामीले यी दुई यता ट्राई गरेको थियौँ र राम्रै भयो पोहोर साल होइन। सो यसपालि चाहिँ हामीले पुरै यहीँ पानीको व्यवस्था गरेर होइन, ट्याङ्की माथिपट्टि छ ट्याङ्की चाहिँ होइन, त्यहाँ ट्याङ्कीको व्यवस्था गरेर हामीले यसरी चाहिँ खेती सुरु गरेका छौँ। स्पेसली भाइहरूले गरिरहेको हाम्रो बुवा भाइहरू चाहिँ टोयलेट बनाउँदै होइन, टोयलेटको व्यवस्था पनि हजुर। 3G cutting है, हामीले यति बेला चाहिँ 3G cutting गरी यो चाहिँ हाम्रो अकबरे खुर्सानी फार्म होइन। यसरी हामीले चाहिँ अलिअलि व्यवस्थित तरिकाले चाहिँ यसपालिदेखि चाहिँ कृषि फार्म गर्न सुरु हुँदैछ होइन। अहिले चाहिँ बिरुवाहरूलाई चाहिँ हामीले 3G cutting गरिसकेको अवस्थामा छन्। हेर्नुहोस् यता माथि टोयलेट बनाउँदैछ होइन, अनि पानीको पनि व्यवस्था गरिसकेको अवस्थामा छ स्पेसली होइन। यो फार्म चाहिँ सिमला मिर्ची होइन, सिमला मिर्ची अलिअलि फुल खेल्दै आइरहेको रहेछ होइन सिमला मिर्ची चाहिँ। सो पहिला पहिला हामीले यता कोदो रोपिन्थ्यो, मकै रोपिन्थ्यो होइन, तर हामीले चाहिँ अहिले चाहिँ अलिकति नयाँ ढङ्गबाट चाहिँ जानुपर्छ भनेर चाहिँ अकबरे खुर्सानीको ट्राई पोहोर साल गरेको होइन उताल्लोपट्टि यता ट्राई गर्दाखेरि राम्रो फल्यो र त्यसपछि यसपालि चाहिँ हामीले पुरै बारीमा चाहिँ अकबरे खुर्सानीको चाहिँ व्यवस्थित तरिकाले खेती गरिरहेको चाहिँ छ यसपालिदेखि होइन। सो तपाईँ हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हाम्रै जुन पहिला चाहिँ हामीले यो बारीमा चाहिँ हामीले कोदो रोपिन्थ्यो र पोहोरदेखि चाहिँ हामीले अकबरी ट्राई गरेको होइन, थोरै ट्राई गर्दा चाहिँ राम्रै फल पायो र यसपालि चाहिँ हामीले फुल यो हाम्रो बारी होइन माथिदेखि कम्पाउन्ड छ नि, कम्पाउन्डदेखि तलसम्म चाहिँ हामीले अकबरे खुर्सानी रोपेछौँ। अहिले चाहिँ बिरुवाहरू धेरै बिरुवा रोपेका छौँ र यसमा चाहिँ हामीले 3G cutting गरिसकेको छ। यता सिमला मिर्ची पनि थोरै हामीले रोपिसकेका छौँ होइन। होइन यो चाहिँ सिमला मिर्चीको होइन, सिमला मिर्चीको बोट अनि पुरै त्यो बाँकी चाहिँ हामीले पुरै अकबरे खुर्सानीको रहेको छ होइन। बारीमा आउँदा बस्ने धनसार होइन, घरै भन्दा हुन्छ, यसमै बसेर हामी चाहिँ सिमला मिर्ची यता चाहिँ सिमला मिर्ची होइन, यता भाइ बुहारी चाहिँ यसरी चाहिँ अवस्थामा चाहिँ छन्। एकदमै राम्रो तरिकाले चाहिँ हामीले यसपालि चाहिँ सिमला मिर्ची अकबरे खुर्सानी पोहोर साल नै हामीले ट्राई गरेको राम्रो फल दियो र यसपालि चाहिँ फुल पुरै बारीमा चाहिँ हामीले अहिले बिरुवा रोपेर पनि 3G cutting गरिसकेको अवस्थामा छन्। म सिमला मिर्ची कला यहाँ कति बिरुवा जति छन् रे?
500 पिस, 500 पिस।
500 पिस सिमला मिर्ची। ए ल पुरै यता चाहिँ यो लाइनै पुरा सिमला मिर्चीको छ भने अरू चाहिँ अकबरे खुर्सानीको होइन। के हाम्रो कृषि फार्म अकबरे खुर्सानी फार्म है, घेर्दै घेर्दै अस्ति यहाँ बिरुवा टन्नै थियो, त्यो चाहिँ हामीले अन्त ठाउँमा सप्लाई गरिसक्यो होइन। यताउति चाहिँ ट्राई
पालि ट्राई गर्दैछौँ। 1000 पिस जति छ यो कुरिलो चाहिँ।
1000 पिस
अहिले बल्ल 15-20 दिन जति भयो यो बिरुवा सारेको चाहिँ
त्यो होइन।
1250 बिरुवा जति चाहिँ यसपालि कुरिलोको बिरुवा राखेर अहिले बल्ल यो सारेर चाहिँ हामीले कुरिलो चाहिँ सारेर बल्ल 20 दिन जति भयो।
कुरिलो भन्ने चाहिँ यस्तो हुन्छ है गाइस।
1250 जति चाहिँ यो यहाँदेखि माथि सबै हो, यहाँदेखि तल सबै।
माथिसम्म यो कम्पाउन्ड बुवा होइन बाबा हो, पानी भर्दै हुनुहुन्छ उहाँ। के छैन भाइ? पहिला पहिला हामीले यहाँ कोदो अलिक कोदोको बिरुवा बिउ पनि अलिअलि रोपेको छ, अलिअलि कोदो पनि रोप्ने भनेर। र यसपालि चाहिँ हामीले चाहिँ फुल चाहिँ पुरा चाहिँ अकबरे खुर्सानी पोहोर कस्तो फल्यो बुवा भनिदिनु होला दर्शकहरूलाई
पोहोर त राम्रो नै भयो पोहोर पनि।
है। अनि थोरै
यसपालि त सबै ढकाइरहेको छ।
फार्ममा चाहिँ अब टोयलेटको पनि आवश्यकता देखिएको कारणले गर्दा हामी टोयलेट पनि बनाउँदैछौँ र हामीले टोयलेट व्यवस्था हामी फ्यामिली नै लागि परिरहेका छौँ यति बेला होइन। र मम्मी 3G cutting गरेर पनि गरिसकेको अवस्था पनि छन्। सो यसपालि चाहिँ हामीले हाम्रो बारीमा चाहिँ व्यवस्थित तरिकाले अकबरे खुर्सानी र सिमला मिर्ची चाहिँ क्याप्सिकम एकदमै ट्राई गरेका छौँ। पक्कै पनि राम्रै फल दिन्छ होला भन्ने आशा राखौँ होइन। सो हामी चाहिँ कृषितिर लागिरहेछौँ। सो कृषि प्रधान देश नेपाल होइन। सो हामीले जहिले पनि कोदो रोपिरहने, कोदो मकै र यसपालि चाहिँ अलि नयाँ ढङ्गबाट कृषितिर लागौँ न भनेर यसपालि चाहिँ अब पुरै बारीमा चाहिँ हामीले अकबरे खुर्सानी, विशेष चाहिँ अकबरे खुर्सानी, सिमला, क्याप्सिकम र बारीमा चाहिँ अकबरे खुर्सानीको एकदमै पुरै बारीमा चाहिँ अकबरे खुर्सानी रोपेर पनि बिरुवा रोपिसकेका अवस्था छ र बिरुवालाई पनि 3G cutting गरिसकेका अवस्था छन्। सो आजको भ्लग चाहिँ कृषि सम्बन्धी रहेको छ। हाम्रै बारीमा चाहिँ यसपालि अलि नयाँ ढङ्गले, जहिले पनि हाम्रो यो बारीमा चाहिँ कोदो मकैहरू रोपिन्थ्यो र आज यसपालि चाहिँ अलि नयाँ ढङ्गले कृषितिर पनि हेरौँ लागौँ भनेर चाहिँ विशेष त भाइले यसमा चाहिँ फरवार्ड हुँदैछ भाइ चाहिँ होइन। सो पक्कै पोहोर साल पनि हामीले ट्राई गरेको थियौँ, राम्रो भयो र राम्रो यति राम्रो भयो भने पुरै बारी चाहिँ अकबरे खुर्सानी रोपिने भनेर चाहिँ हामीले ट्राई गरेको राम्रो भयो र यसपालि चाहिँ पुरै होल बारी चाहिँ हामीले रोपिसकेको अवस्थामा छन् र बिरुवालाई पनि 3G cutting गरिसकेको अवस्थामा छन् है त गाइस। बिरुवाहरू हेर्नुहोस् सरी,
काङ्ला काटिरहेको।
हजुर हजुर बुवा हुनुहुन्छ है। हामी फ्यामिली नै लागि परिरहेको छौँ यसमा चाहिँ। यसपालिदेखि अब के हुन्छ हेरौँ, नतिजा राम्रै हुन्छ होला। हुन्छ। अकबरे खुर्सानीको चाहिँ फार्म होइन, खेती फार्म। वाह, अकबरे खुर्सानी के छौँ हामीले। फार्म चाहिँ हाम्रो यतापट्टि छ होइन, यता होइन हाम्रो असार महिनामा कोदो रोप्दैछन् होइन। वाह, यस्तो छ होइन। यो हाम्रो अकबरे खुर्सानी चाहिँ हामीले पोहोर ट्राई गरेको होइन, यो राम्रै भएको थियो होइन। सो अहिले पनि यी बिरुवाहरूमा चाहिँ होइन सो फलिरहेछ होइन, फुल खेलिरहेछ, यतापट्टि फलिरहेछ होइन, राम्रो छ। पोहोर चाहिँ हामीले यहीँ मात्र ट्राई गरेको थियौँ, यहाँ ट्राई गरेको राम्रो भयो होइन। ल हेर्नुहोस् है, यो चाहिँ पोहोर रोपेको होइन, पोहोर रोपेको र यसपालि रोप्दै गरेको चाहिँ यहाँहरूलाई चाहिँ हेर्नुहोस् है। यतापट्टि चाहिँ हामी तलदेखि होइन माथिसम्म चाहिँ हामीले अकबरे खुर्सानीको बिरुवाहरू रोपेर पनि अहिले हामीले 3G cutting गरेर अहिले पलाइसकेको अवस्थामा छन् होइन तलपट्टि। सो अहिले चाहिँ हामी माथिको बिरुवा देखाउँछु यहाँहरूलाई होइन। सो हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो झारहरूले चाहिँ फाल्नुपर्ने हुन्छ होइन। यसरी काम गरिरहेको छौँ हामी होइन। ड्युटी यस्तै छ आजको हाम्रो काम होइन, यस्तै छ साथीहरू। हामीले चाहिँ अब कृषि सम्बन्धी विशेष कामलाई पनि हामीले ध्यान केन्द्रित गर्नै पर्ने हुन्छ। सो आज चाहिँ हामीले यसपालि चाहिँ हामीले चाहिँ अब हाम्रो पहिला पहिला कोदो मकै रोपिन्थ्यो भने यसपालि चाहिँ हामीले यो अकबरे खुर्सानीको चाहिँ ट्राई गरिरहेको छौँ र हामीले बिरुवाहरू धेरै बिरुवाहरू रोपेका छौँ। यसपालि धेरैभन्दा धेरै बिरुवा रोपेका छौँ। सो हामीले यसले चाहिँ अब 3G cutting गरिसकेर पनि पलाउँदैछ होइन, पलाउँदै आएको छ। सो आजको चाहिँ एकदमै यो विशेष भ्लग रहेको छ, सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला होइन। यो चाहिँ एकदमै यथार्थ रियल लाइफ छ, मेरो रियल ड्युटी होइन। हाम्रो चाहिँ यसरी नै काम भइरहन्छ गाइस। यो चाहिँ हाम्रो अकबरे खुर्सानी फार्मको यो दृश्य रहेको छ होइन।
我撇落来，来，那我拧他的呢。哎。
प्रजाबललाई सेलिब्रेसन के लाउनु पर्छ होला। पछि फल्ती गरेको भिडियो पनि यहाँको माझ ल्याउने छु होइन। हाम्रो हो यतापट्टि चाहिँ हाम्रो बाबा र आमा होइन, उहाँले चाहिँ अब यसरी काम गर्दै हुनुहुन्छ। ओके हजुर, यो चाहिँ घरमा लाने होइन, घरमा होइन बिरुवा, अकबरे खुर्सानीको बिरुवा।
बिरुवा
यो चाहिँ हाम्रो यो कम्पाउन्ड होइन, यतापट्टि गेट होइन, प्रवेशद्वार, अकबरे खुर्सानी फार्मको चाहिँ प्रवेशद्वार होइन। हामीले तलैसम्म चाहिँ हामीले कम्पाउन्ड गरेका छौँ होइन।
खुर्सानी।
3G cutting भन्छ क्या, 3G cutting. अहिले खाजा खाने टाइम 6। ल ओके गाइस, अब फेरि हामी नयाँ कन्टेन्टमा भेट्नेछौँ, नयाँ ब्लगमा। अहिले भने म बिदा हुन चाहन्छु। Bye bye.